दर्शकहरू, यति बेला हामी सल्यानको श्रीनगर बजारमा रहेका छौँ। आजदेखि सल्यान उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो प्रादेशिक महोत्सवको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले केही क्षणपछि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। हामी यति बेला सल्यानको श्रीनगर बजारका व्यापारी व्यवसायीहरूको चाहिँ महोत्सवको बारेमा चाहिँ के धारणा छ, यो बारेमा चाहिँ हामीले चाहिँ केही प्रतिक्रिया लिने विचार गरेका छौँ।
आफ्नो तर्फबाट जति सक्दो सहयोग र समर्थन गर्नेछु र आउँदो उसमा यो महोत्सवलाई बजारको साथीहरूले पनि आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
अब यो सबभन्दा मेला गराउनलाई चाहिँ प्रचार प्रसार नै महत्त्वपूर्ण भूमिका देखिन्छ। प्रचार प्रसार प्लस चाहिँ यो जनता पब्लिकहरूमा चाहिँ एकदम चाहिँ हुन्छ नि यो उत्सुकता, अट्र्याक्सन हुने किसिमको व्यवहार, अब जस्तो यस्तो यस्तो किसिमको रोचक प्रस्तुतिहरू छन् भनेर एउटा चाहिँ पहिल्यैदेखि नै सबैले चाहिँ जानकारी गराएको एउटा त्यो हुनुपर्छ। र अर्को कुरा यो टिकटका कुराहरू पनि अलिकति यहाँको चाहिँ परिवेश सान्दर्भिक होलो सस्तो मिलाएर गरिदिएको खण्डमा त्यो अझै राम्रो हुन्छ।
सधैँ चाहिँ यो पहिचान चाहिँ भइरहोस्, यस्तो चाहिँ भइरहोस्, पहिलाका पुराना पहिचानहरू भइरहन् भन्ने चाहिँ मेरो हुन्छ। म विशेष गरेर विश्व हिन्दू महासङ्घको तर्फबाट पुरानो विश्व हिन्दू महासभालाई पनि राम्रैसँग सोच्ने चाहिँ भनेर सोच गरिराखेको छु। पूर्व सोचअनुसार हाम्रो यथावत रहिरहोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
आमा स्वास्थ्य महिला समूह, आमा सशक्तिकरण आमा स्वास्थ्य समूहबाट आएका हौँ। मेला हेर्नको लागि, महोत्सव हेर्नको लागि हामीले एउटा सानसानो कार्यक्रम पनि ल्याएका छौँ। र त्यस्तै गरी हामी अब यो मेला लाग्दासम्म गाउँघरका दिदीबहिनीहरू, दाजुभाइहरू, छोराछोरीहरूलाई सबैलाई रमाइलो हेर्न जानुहोस् अनि भनेर हामीले आउने पनि प्रयास गर्नेछौँ र पठाउने पनि प्रयास गर्नेछौँ।